नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ।
Guidance. So we are all your guidance and we are your destiny driver.
म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म बाँसबारीमा रहेको गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ यति बेला गुरु पूर्णिमाको अवसरमा एक विशेष कार्यक्रम चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका फाउण्डर डाइरेक्टर डिआर लामिछाने sir.
And yes, you must believe a teacher. And I want this from each and every student of Guhyeshwari. Definitely, if you really remember this Teacher's Day and our suggestion, our words, definitely we can do lots of progress in this
अब क्रममा उहाँसँग कुराकानी गर्छु। डिआर सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुर।
locality, in the country, in the academically.
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुन्छ सर यहाँ?
So saying this, thank you for all for your attention for us, and all the best.
यो एउटा टिचरहरूप्रति गरिएको अनर हो।
Thank you.
संसारभरि चल्ने क्रममा नेपालमा पनि यसको सेलिब्रेसन राम्रो मनाइन्छ। त्यो अब नेपालमा मनाउने क्रममा गुह्येश्वरी स्कुलमा पनि यो प्रत्येक वर्ष मनाइन्छ, जुन दिन टिचर्स डे भनेर मनाइन्छ। र आज पनि स्टुडेन्टहरूले अब राम्रो तरिकाले मनाइरहेको छ, खुसी लागिरहेको छ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर विशेष गरी आजको कार्यक्रममा को को उपस्थिति हुनुहुन्छ सर?
स्पेसल्ली यो स्कुलभित्रकै टिचर्सहरूको लागि बनाइएको हो, त्यसले गर्दा हामीसँग हुनुभएको टिचर्सहरू नै हो हामीसँग। अब उनीहरूले हामीलाई एउटा अनर प्रोग्राम दिएको हो, त्यसले गर्दाखेरि स्कुलको फ्यामिली होल जति पनि टिचिङ स्टाफ, नन टिचिङ स्टाफहरू हुनुहुन्छ, सबै फ्यामिलीहरू एउटा ग्यादर भएर गरिएको प्रोग्राम हो यो।
अब गुरु पूर्णिमाको अवसरमा आज एक विशेष कार्यक्रम गुह्येश्वरीमा चलिरहेको छ, हामीले ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ सर। र एउटा शिक्षा क्षेत्रमा लागेको एउटा व्यक्तिले यति बेलाको क्षण अथवा आजको दिनलाई कसरी लिनुहुन्छ, के महसुस गर्नुहुन्छ सर यहाँ?
अब वास्तवमा हामीले लिँदाखेरि हाम्रो लागि यो महत्त्वपूर्ण दिन हो। यसको अर्थ यो होइन कि बाँकीको 364 दिन हामीले व्यवस्था गर्ने, त्यस्तो पनि होइन। टिचर भनेको चाहिँ 365 दिनमा 365 दिनै बिजी हुनुपर्छ, स्टुडेन्टलाई केयर गर्नुपर्छ, सबैको ध्यान राख्नुपर्छ। हाम्रो लागि उनीहरूको प्रत्येक मोमेन्टहरू हामीले बढी केयर गर्नुपर्छ। अब उनीहरूलाई हामीले वर्षभरि दिएको जुन कन्ट्रिब्युसन छ, जुन प्रकारको कोअपरेसन टिचरहरूबाट स्टुडेन्टलाई भइरहेको छ, सायद उनीहरूले त्यसलाई फिल गरेर एक दिन उनीहरूले हामीले पनि टिचरहरूलाई एउटा प्रोग्राम गरौँ, हामीले पनि टिचरहरूको लागि एउटा राम्रो कार्यक्रम तयार पारौँ भन्ने खालको एउटा मनमा आइरहेको पनि हुनसक्छ स्टुडेन्टहरूलाई। त्यसको लागि पनि यो कार्यक्रम धेरै फ्रुटफुल छ। र टिचर्स डे सेलिब्रेट गर्नुपर्ने रिजन सायद एउटा टिचरहरूप्रति एउटा सम्मान नै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने संसारमा प्यारेन्ट्स पछिको ठुलो मान्छे भनेको टिचर नै हुन्छ। टिचर यस्तो एउटा व्यक्ति हो जसले स्टुडेन्टको कुनै पनि क्रियाकलापमा नराम्रो सोच्दैन, स्टुडेन्टलाई आफ्नो अगाडि आफ्नो स्ट्यान्डमा कसरी उभिने भन्ने कुरो उनीहरूले सिकाउँछ, आफ्नो लाइफ कसरी बनाउने भन्ने कुरो आइडियाहरू दिइरहेको हुन्छ। र त्यस्तो एउटा व्यक्तित्वलाई उनीहरूले एउटा प्रोग्राम गरेर यो दिनमा खुसी बनाउनु पाउनु उनीहरूको लागि पनि एउटा खुसीको कुरा हो। र हामीहरूले पनि यस्तो खाले कार्यक्रमहरू पाउनु हाम्रो लागि राम्रो कुरा हो।
अब आजको कार्यक्रमको विशेष गरी आकर्षण के के छन् सर?
अब यो स्टुडेन्टहरूले गरेको कार्यक्रम भएको भएर सायद उनीहरूले नै यसको म्यानेज गरिरहेको छ क्यारे। अब उनीहरूले अब कति स्पिचहरू को लागि बोलाइरहेको हुन्छ, उनीहरूले आफूले मेमोरी आफ्नो जुन सम्झना योग्य भएको जुन अब इभेन्टहरू छ त्यो इभेन्टहरूलाई भनिरहेको हुन्छ, अब नाचगानहरू प्रस्तुत गरिरहेको हुन्छ। यी सबै कुराहरूको एउटा मिश्रण हो यो प्रोग्राम चाहिँ। त्यसैलाई लिएर प्रोग्राम चाहिँ तयार भएको हो कि जस्तो मलाई लाग्छ। म पनि भर्खरै हिजो नेपाल आएको भएर विस्तृत रूपमा के थाहा छ भन्ने कुरो, के भइरहेछ भन्ने कुरो म पनि भर्खरै बुझिरहेको छु।
अब समयावधि चाहिँ कति छ सर आज कार्यक्रमको?
सायद 1-2 घन्टा नै लाग्छ होला, उहाँहरूले 1-2 घन्टासम्म गराउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
अब विद्यालय स्तरमा यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो यहाँले महसुस गर्नुहुन्छ, के ठान्नुहुन्छ सर यहाँ?
यी कार्यक्रमहरू चाहिन्छ, किन चाहिन्छ भन्दाखेरि स्टुडेन्टले पनि टिचरको महत्त्व बुझ्न आवश्यक छ। टिचर भनेको के हो भन्ने कुरो स्टुडेन्टले बुझ्ने, सधैँ बुझिरहेको स्टुडेन्टले एउटा मनबाट देखाउन सक्ने एउटा आइडिया भनेको उनीहरूले सायद सम्मान स्वरूप यही कार्यक्रम हो जस्तो मलाई लाग्छ। यी कार्यक्रमहरूबाट उनीहरूले टिचरलाई अझ भ्यालु दिएर अगाडि बढ्ने हो। भ्यालु त उनीहरूले दिन्छ नै, तर मोर भ्यालु दिने हो कि जस्तो मलाई लाग्छ है। किन टिचर भनेको एउटा आफ्नो जिन्दगी अगाडि बढाउने एउटा भनौँ न आइडल पर्सन हो उनीहरूको लागि। त्यो आइडल पर्सनलाई उनीहरूले खुसी बनाउने एउटा सानो क्षण भए पनि उनीहरूले वर्षभरिमा एक दिन पाउँछ, त्यसको लागि पनि यस्तो कार्यक्रमहरू जरुरत छ।
अब एउटा विद्यार्थीले आज एउटा गुरुलाई सम्मान व्यक्त गरिरहँदाखेरि, एउटा सम्मानजनक व्यवहार गरिरहँदाखेरि विशेष गरी उहाँले के महसुस गरेको पाउनुहुन्छ सर यहाँ?
मलाई त खास आजभन्दा पनि वर्षभरि नै सधैँ टिचरहरूले भनेको कुरा मानिदिए, पढिदिए, अनुशासनमा बसिदिए, हाम्रो लागि 365 दिनमा 720वटा टिचर्स डे हुन्छ।
हाम्रो लागि चाहिँ, किनकि हामीलाई चाहिँ फिल त्यो हुन्छ जति बेला बच्चा राम्रो गरेर जान्छ। हामीलाई प्रोग्राम गरेर खुसी बनाउनु एउटा राम्रो पक्ष हो र त्यसमा पनि उनीहरूले टिचरहरूले भनेको कुरो मान दिएर राम्रो तरिकाले अगाडि बढिदियो भने सायद हाम्रो लागि टिचर्स डे भन्दा बढी त्यो नै हुन्छ। अब यो एउटा नाचगान गरेर एउटा रमाइलो मानेर टिचरहरूलाई सम्मान गर्ने प्रोग्राम हो, यो पनि एउटा राम्रो पक्ष हो। तर यसको योभन्दा पनि अझ राम्रो पक्ष चाहिँ बच्चाहरूले वर्षभरि पढिदिएर अझ राम्रो गरेर प्यारेन्ट्सलाई पनि खुसी बनाएर टिचरहरूलाई पनि खुसी बनाएर यिनीहरू अगाडि बढिदियो भने सायद हाम्रो लागि सबभन्दा खुसीको क्षण त्यही नै हुन्छ र सबभन्दा ठुलो सम्मान पनि त्यही नै हुन्छ।
अब एउटा विद्यार्थी र शिक्षक बिचको सम्बन्ध कस्तो हुनुपर्छ, के ठान्नुहुन्छ सर यहाँ?
विद्यार्थी र शिक्षक बिचको सम्बन्ध नङ मासुको जस्तै हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि टिचर बिनाको स्टुडेन्ट इन्कम्प्लिट नै हुन्छ र स्टुडेन्ट बिनाको टिचर पनि रहन सक्दैन। टिचरले तिमी यसरी अगाडि बढ्नुपर्छ भनेर स्टुडेन्टलाई सिकाउनुहुन्छ, स्टुडेन्टले त्यसलाई फलो गरेर आफ्नो जीवनलाई अगाडि बढाउँछ र भोलिको दिनमा ऊ एउटा लेभलमा पुग्छ र टिचरलाई सम्झन्छ। ऊ डक्टर होला, इन्जिनियर होला, गाउँको एउटा राम्रो मान्छे बन्ला, देशको एउटा असल व्यक्तित्व बन्ला, संसारले चिन्ने मान्छे बन्ला, संसारले उसलाई एउटा राम्रो मान्छेको रूपमा लिएला, संसारले एउटा पपुलर व्यक्तिको रूपमा प्रस्तुत गर्ला, त्यसको सबै क्रेडिट टिचरलाई जान्छ। यदि सम्बन्ध त्यति राम्रो नभइदिने हो भने सायद स्टुडेन्टले ती कुराहरू सिक्न नपाउला सायद, र उनीहरूले त्यो लेभलमा जुन लेभलमा उनीहरू टिचरले नजिक भएर सिकाउँदा हुन्थ्यो, टिचर टाढा भएर सिकाउँदा त्यो लेभलमा नपुग्न सक्छ। त्यसले गर्दाखेरि यो टिचर र स्टुडेन्टको सम्बन्ध जस्तो प्यारेन्ट्स र बच्चाको सम्बन्ध हुन्छ त्यस्तै सम्बन्ध हुन जरुरत छ। किन प्यारेन्ट्सलाई जति चिन्ता छ त्यति नै चिन्ता टिचरलाई पनि हुन्छ र त्यो चिन्ता अनुसारको उनीहरूले दिने सजेसन, उनीहरूले दिने गुड विसेजहरू, उनीहरूले दिने अब आइडियाजहरू, ती सबै कुराहरूलाई हेरेर स्टुडेन्ट अगाडि बढ्यो भने सायद संसारको सबभन्दा राम्रो मान्छे त्यही हो कि जस्तो लाग्छ। र यो बिचमा जुन प्रकारको उनीहरूको सफलता छ त्यो सफलता हुनु नै सम्बन्ध नजिक भएको कारणले हो कि जस्तो मलाई लाग्छ।
अब आजको दिनमा गुरुहरूलाई किन सम्झने, किन सम्मान गर्ने सर?
गुरुहरूलाई यस कारणले सम्झाउनु, आज गुरु पुर्णिमा भएको भएर गुरुहरूलाई सम्झाउने होइन मेरो अर्थमा चाहिँ। 300 बजे तपाईँ जुन काम राम्रो गर्नुहुन्छ त्यो काम राम्रो गरिसकेपछि जुन सफलता तपाईँ पाउनुहुन्छ, सफलता पाइसकेपछि तपाईँ गुरुलाई सम्झाउनुपर्छ। जति पनि काम गरेर तपाईँले सफल भइसक्नु भएको छ, सफल भइसकेपछिको क्षणमा तपाईँले गुरुलाई सम्झाउनुपर्छ। तपाईँलाई मान्छेले जति बेला राम्रो मान्छे भनेर प्रस्तुत गर्छ त्यति बेला तपाईँ गुरुलाई सम्झाउनुपर्छ। जति बेला संसारले तपाईँलाई एउटा इम्पोर्टेन्ट व्यक्ति भनेर प्रस्तुत गर्छ त्यति बेला तपाईँले गुरुलाई सम्झाउनुपर्छ। यी सबै क्रेडिट गुरुलाई जान्छ। अब गुरुलाई सम्झाउनु पर्ने धेरै रिजनहरू छन्, यी त मेन रिजनहरू मात्रै भए, तर हाम्रो अब हामीले सम्झाउनु पर्ने कुराहरू त सम्झि नै हाल्छ। तैपनि यो आजको दिन विशेष दिन हो गुरुहरूको लागि, स्टुडेन्टहरूले एउटा सेलिब्रेसन गरिरहेको दिन पनि हो। तैपनि मलाई के लाग्छ भने गुरुहरू सम्झिने दिन आज मात्र होइन, 365 दिनमा जुन दिन तिमी सफल हुन्छौ त्यो दिन तिमीले गुरुलाई सम्झिन आवश्यक छ। जुन दिन तिमीले सोचेको काम पुरा हुन्छ त्यो दिन गुरुलाई सम्झन आवश्यक छ। जुन दिन तिमीलाई संसारले एउटा आइडल पर्सनको रूपमा प्रस्तुत गर्छ त्यति बेला तिमी गुरुलाई सम्झन आवश्यक छ। यी यावत रिजनहरू छन् गुरुलाई सम्झाउनु पर्ने।
अब के योजना के छ, विशेष गरी गुह्येश्वरीले के के गर्दैछ सर?
गुजेश्वरीमा अब हामीले त वास्तवमा स्टुडेन्टलाई कसरी आइडल बनाउने भन्ने कुरो मात्रै भइरहेको छ। यिनीहरूलाई सोसलमा कसरी आफ्नो यिनीहरूलाई सेल्फ डिपेन्डेन्ट बनाउने, सोसाइटीमा गुजेश्वरीको स्टुडेन्ट हो भन्ने कसरी हामीले यिनीहरूलाई एउटा आइडेन्टिफाई गर्ने, स्टुडेन्टहरूको एउटा छुट्टै क्याटेगोरी छुट्याइएको हुन्छ, त्यो क्याटेगोरीमा सबभन्दा बेस्ट क्याटेगोरी यदि स्टुडेन्टहरूले आफूलाई प्रस्तुत गर्यो भने त्यो लेभलको क्याटेगोरी गाउँ सहर नभइकन नेपालभरि नै कसरी यो प्रकारको क्याटेगोरीको स्टुडेन्टले चाहिँ राम्रो गर्न सक्छ भन्ने खालको एउटा इन्भाइरोमेन्ट कसरी बनाउने भन्ने हाम्रो एउटा प्लानिङहरू छ। त्यसको लागि हामीले एउटा क्रिएटिभ प्रोग्रामहरू तयार पारेका छौँ। केही समयमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। हामीले वर्ल्ड वाइड प्रोग्रामहरू, इन्टरेक्ट क्लबहरूदेखि लिएर हामीले सोसल सर्भिसमा लाग्नेदेखि लिएर संसारभरि मान्छेहरूले हाम्रो बच्चाहरू गुजेश्वरीको बच्चाहरू हो भन्ने खालको एउटा आइडेन्टिफिकेसन बनाउने तरिकाले हामी अगाडि बढ्दैछौँ।
कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्तमा जति पनि स्टुडेन्टहरू गुरु पूर्णिमाको लागि भनेर एकदम राम्रो तरिकाले कार्यक्रम गरिरहनु भएको छ, गुरुहरूलाई समर्पित गरिरहनु भएको छ, उनीहरूलाई धेरै धेरै धन्यवाद। र गुरु पूर्णिमाको अवसर पारेर म पनि मेरो आफ्नो गुरुहरूलाई सम्झन चाहन्छु, किनकि सम्झन त मैले अरू दिनमा पनि सम्झन्छु, तैपनि आज विशेष दिन भएको हुनाले उहाँहरूले मलाई जुन प्रकारले ट्रेन गराउनु भयो त्यो ट्रेनको प्रतिफल, त्यसको रिजल्ट आज देखिएको छ।
म उहाँहरूलाई मेरो मनदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। र संसारमा प्यारेन्ट्स पछिको ठुलो र प्रशंसायोग्य मान्छे कोही छ भन्दाखेरि गुरुहरू हुनुहुन्छ। यो कुरा सबैलाई अवगत होस् र गुरुहरू भनेको सबै स्टुडेन्टको लागि आइडल पर्सन हो र मेरो लागि पनि मेरो गुरुहरू आइडल हुनुहुन्थ्यो। म चितवनको अब सूर्यनारायणी माध्यमिक विद्यालयमा पढेको हो। उहाँहरूले अझ पनि सम्झिरहनुहुन्छ मलाई पनि खुसी लाग्छ उहाँहरूले सम्झँदाखेरि र हामीले उहाँहरूलाई सम्झँदा झन् खुसी लाग्छ। यो प्रकारको आदान प्रदान हुन आवश्यक छ। मलाई लाग्छ आजको दिन सबै गुरुहरूको लागि राम्रै दिन भयो होला, खुसीको क्षण पनि भएको छ र स्टुडेन्टहरूले अबको दिनमा पनि राम्रो होस् भन्ने मेरो एउटा विचार, उनीहरूले आगामी दिनलाई पनि अझ राम्रोसँग लैजाउन् भन्ने मेरो कामना छ। यति भन्दै सम्पूर्ण नेपालभरि मात्रै होइन कि इन्टरनेसनल रूपमा गुरुलाई मान्ने प्रचलन यसलाई अझ तीव्र बनाऊ। गुरु भनेको पहिलो रूप प्यारेन्ट्स हो भने गुरु भनेको भगवान्को दोस्रो रूप हो। भगवान्को पहिलो रूप प्यारेन्ट्स हो भने भगवान्को दोस्रो रूप गुरु हो। त्यसलाई सम्झौँ, त्यो भएपछि बाँकी कुरो आफै अगाडि बढ्छ। यति भन्न चाहन्छु म चाहिँ।
सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
सरलाई पनि मेरो केही कुराहरू गुरु पूर्णिमाको बारेमा बोल्न दिनुभएकोमा तपाईँलाई र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अब तपाईँहरूको सहयोग र साथको अपेक्षा राख्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
केटिएम खबर.कमको स्थलगत संवादलाई हामीले जोडिरहेका छौँ र यति बेला हामी गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको प्राङ्गणमा रहेका छौँ र कुराकानीको लागि मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका प्रिन्सिपल रबिन गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। रबिन सर, यहाँ स्वागत छ।
धन्यवाद।
अब गुरु पूर्णिमाको अवसरमा आज कार्यक्रम चलिरहेको छ, भइरहेको छ, हामीले ब्याकग्राउन्डमा पनि देखिरहेका छौँ सर।
हजुर
आजको दिनलाई कसरी लिनुहुन्छ सर यहाँ?
श्यामजी, यो एउटा बच्चाहरूलाई जुन अहिले पढ्दैछन् उनीहरूले एउटा गुरुलाई एउटा चाहिँ आफ्नो आदर, एउटा सद्भाव देखाउने एउटा अवसर हो। त्यो मात्र नभइकन हामीले एउटा ग्रोइङ फेजमा एउटा सोसियलाइज गराउँदै जाने क्रम हुन्छ। जसरी हामीले पढ्दै आउने क्रममा हामीले एउटा समाजमा गुरुलाई जुन एउटा स्थान दिइन्थ्यो, त्यसरी नै अहिलेका जुन बच्चाहरू छन् उनीहरूले पनि एउटा आफूलाई सोसियलाइज गर्दै भनौँ न अब यस्तो कार्यक्रमहरू उनीहरू भाइ बहिनी आफैले पनि नै आयोजना गरेका छन्। यसलाई चाहिँ हामीले एउटा भनौँ न गुरुप्रतिको एउटा आदर सत्कारको रूपमा लिनुपर्छ।
अब गुरु पूर्णिमाको अवसरमा आज यहाँहरूले कार्यक्रम गरिरहनु भएको छ, विद्यार्थीहरूको प्रस्तुति पनि हामीले देखिरहेका छौँ र गुरु पूर्णिमा विशेष भइरहेको छ गुह्येश्वरीमा यतिखेर।
हजुर,
अब आजको दिनमा विद्यार्थीहरूले, आज गुह्येश्वरीका जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले गुरु पूर्णिमाको अवसरमा चाहिँ कसरी आजको सेड्युल बनाइरहनु भएको छ, विशेष गरी गुरुहरूलाई कसरी मानिरहनु भएको छ सर उहाँहरूले?
विद्यार्थी भाइ बहिनीहरू बिहानबाटै हुन त हिजो अस्तिबाट नै उत्साहित हुनुहुन्छ। आज बिहान सबेरैबाट विद्यालयमा एउटा माहौल रौनकै फरक छ। बच्चाहरूको एउटा उत्साहलाई हामीले एउटा सम्मान गर्दै आजको पठन पाठन कार्यक्रम हामीले सबै स्थगित गरेर बच्चाहरू जस्तै अब यो दुई श्रेणीमा यो कार्यक्रमहरू भइरहेको छ। कक्षा जुन भनौँ न सानो प्ले ग्रुपदेखि कक्षा 6 सम्मको बच्चाहरूले चाहिँ फर्स्ट आवरमै गुरु पूर्णिमा जुन गुरुहरूलाई गर्नुपर्ने आदर सत्कार उहाँहरूले गर्नुभयो। हरेक उनीहरूले आफ्नै क्लासमा एउटा विशेष तरिकाले डेकोरेसनदेखि लिएर एभ्रिथिङ म्यानेज गरेर हरेक गुरुलाई आफ्नो क्लास भिजिट गराएर एउटा चाहिँ टिचर्स डे विस पनि गर्नुभयो। अनि यो चाहिँ दोस्रो चरणमा 7 क्लास अनवर्ड्स देखि 10 सम्मका भाइ बहिनीहरूले एउटा सम्पूर्ण एउटा प्याकेजमै एउटा प्रोग्राम भनौँ न, एउटा कल्चरल प्रोग्रामदेखि लिएर म्युजिकलदेखि लिएर स्पिचहरू अनि अन्य अब उनीहरूले मायाको चिनोदेखि लिएर एभ्रिथिङ म्यानेज गरेका छन्। इभन इन the evening भाइ बहिनीहरूले लन्चको पनि व्यवस्था गरेका छन्। भाइ बहिनीहरूले एकदम राम्रोसँग यो एकदम तपाईँले देख्नुभयो, उनीहरूको चाहिँ व्यवस्थापन राम्रो छ।
विद्यार्थीहरूले चाहिँ कस्तो अनुभूत गरेको पाउनुहुन्छ सर यहाँ?
उनीहरू हर्षले एकदम एकदम खुसी छन्। एक्चुअली अब आज वर्षभरि पढाउने गुरुलाई एउटा सम्मान गर्न पाउँदा, एउटा चाहिँ उहाँलाई रेस्पेक्ट गर्न पाउँदा सबै विद्यार्थीहरू मैले देखिरहेको छु अनुहारमा एक किसिमको चमक छ। यसले के देखाउँछ भने अब बच्चाहरू कुनै बेला हामीले भनेको नटेरे पनि भित्री मनमा चाहिँ गुरुप्रति एउटा ठुलो सद्भाव हुँदो रहेछ, ठुलो एउटा चाहिँ सम्मान हुँदो रहेछ भन्ने चाहिँ हामीले फिल गरेका छौँ र हामी खुसी पनि छौँ बच्चाहरू सबैसँग।
आजको दिनलाई लिएर आज विशेष गरी गुरु पूर्णिमालाई विशेष रूपमा आत्मबोध गर्दै के भन्नुहुन्छ सर यहाँ?
सबैभन्दा पहिला त आजको यो एउटा विशेष दिनमा मलाई पढाउने सम्पूर्ण गुरुहरूलाई सम्झिन चाहन्छु। उहाँहरूलाई म भित्री हृदयबाट नै एकचोटि नमन गर्न चाहन्छु। त्यस्तै गरिकन नेपाल अधिराज्यभरि देश विदेशमा जति छन् संसारभरिका गुरुहरूलाई पनि म एकचोटि सम्झिन चाहन्छु, किनकि यो संसार, यो समाज गुरुहरू बिना अन्धकार छ र ती सबै गुरुहरूलाई मेरो एकचोटि फेरि पनि नमस्कार छ। धन्यवाद।
केटिएम खबर .com स्थलगत संवादलाई यहाँहरूको बिचमा हामीले प्रस्तुत गरिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका कोअर्डिनेटर भीष्मराज खरेल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। भीष्म सर, यहाँलाई स्वागत छ।
Thank you sir.
आज गुरु पूर्णिमाको अवसरमा विशेष कार्यक्रम चलिरहेको छ। हजुर, यो समयमा कस्तो अनुभूत गर्नुहुन्छ, एउटा गुरु भएको नाताले यतिखेरको यो क्षणलाई कसरी लिनुहुन्छ सर?
ओके, यो गुरु र शिष्य बीचको सम्बन्ध परापूर्वकालदेखि नै रहिआएको छ र यो सम्बन्ध एकदमै घनिष्ठ रहिआएको छ र गुरुले गर्नुपर्ने दायित्वहरू, आफूले निर्वाह गर्नुपर्ने भूमिकाहरू गरेर आइरहनु भएको अवस्थामा आज स्पेसल्ली गुरु पूर्णिमाको अवसरमा आफ्नो सम्मान आदर स्वरूप बच्चाहरूले गरेको कार्यक्रमप्रति म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रा भाइ बहिनीहरूलाई। र भनिन्छ माता पितापछि गुरु लाई सर्वश्रेष्ठको रूपमा मानिन्छ। एउटा जीवन दिने माता पिता र कर्म दिने गुरुलाई अवश्य पनि सम्मान गर्न पाउनु विद्यार्थी भाइ बहिनीहरूको लागि पनि एउटा ठुलो विषय हो। हामीले पनि हाम्रा आफ्ना गुरुहरूलाई बिहानै आदर सम्मान टक्र्याएर आयौँ र अहिले गुरुको रूपमा बच्चाहरूले सम्मान दिँदाखेरि धेरै नै खुसी महसुस भइरहेछ।
अब आजको दिनलाई चाहिँ यहाँ स्वयंले चाहिँ कस्तो अनुभूत गर्दै हुनुहुन्छ सर?
मैले हाम्रा नानी बाबुहरू जो गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलमा पढिरहनु भएको छ, उहाँले पनि यो किसिमको संस्कार सिकेर आउने दिनहरूमा आफू पनि त्यो लेभलमा पुगिसकेपछि निर्वाह गर्नुपर्ने भूमिकाहरू के हुन्छन् तिनीहरूलाई अगाडि बढाएर जानुपर्छ र भाइ बहिनीहरूले दिएको यो सम्मान बाट पक्कै पनि म लगायत गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलमा अध्यापन गराइरहनुभएका सम्पूर्ण गुरुवर्गहरू पनि खुसी हुनुहुन्छ भन्ने लिएको छु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्तिममा भाइ बहिनीहरूलाई एउटा गुरु पूर्णिमाको अवसरमा जुन सम्मान प्रकट गरे त्यसको लागि धन्यवाद। सम्मान प्रकट गर्नु आफ्नो ठाउँमा छ, तर 365 दिनमा एक दिन गुरुलाई आदर सम्मान गरिन्छ। तर गुरुलाई आदर सम्मान सही अर्थमा के हो भन्दाखेरि आफूले दिएको गुरुवर्गहरूले दिएको मार्गनिर्देश नभुलिकन अगाडि बढेमा अवश्य पनि त्यसले सार्थक रूप लिन्छ। धन्यवाद सर।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुल कि नेपाली शिक्षिका रेखा ढकाल म्याम हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। रेखा म्याम, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आज कार्यक्रम विशेष गरी गुरु पूर्णिमाको अवसरमा चलिरहेको छ, यो दिनलाई कसरी लिनुहुन्छ म्याम यहाँ?
हजुर, पहिला पहिला परापूर्वकालमा विद्यार्थी र टिचरको जानुपर्ने पढ्नुपर्ने ठाउँ भनेको गुरुको घर हुन्थ्यो, गुरुकुल भनिन्थ्यो। त्यहाँ चाहिँ गएर वर्षभरि सबै दिन गुरुकै गएर पढिन्थ्यो र पढिसकेपछि वर्षमा एक दिन चाहिँ गुरुको विशेष सेवा गर्ने भनेर मनाउने चलन चाहिँ चलेको। वास्तवमा आजको दिन चाहिँ नि वेद व्यासको जन्म भएको दिन हो। त्यसैले आजको दिनलाई चाहिँ वेद व्यास जयन्ती पनि भन्छन्। जो वेद व्यासले चाहिँ नि 4वटा वेद र 18 पुराण हाम्रो महाभारत लेखे हाम्रो पौराणिक कथा अनुसार। अनि वेद व्यास चाहिँ सबैभन्दा ठुलो गुरु भनेर उनकै जन्मदिनलाई चाहिँ गुरु पूर्णिमा मनाउने चलन चलेको भनेर मैले थाहा पाएको छु। र अब गुरु पूर्णिमा मनाउने सन्दर्भमा हिजो आज गुरु पूर्णिमा त खास वर्षमा एक दिन मात्रै मनाएर नि हुँदैन। गुरु भन्ने व्यक्तिले मनाओस् भन्ने चाहना पनि कहिले हुँदैन। अनि बच्चाहरूले पनि मनाउने भन्दा पनि गुरुलाई खुसी पार्न पढ्ने भन्ने कुरातिर फोकस गर्नुपर्ने हो। अब हिजो आज अलिकति माहौल बालमैत्रीको जमाना भएको भएर होला, मलाई त्यस्तो लाग्छ। पहिला हामी स्कुल पढ्दा पनि हामी गुरु पुर्णिमा मनाउँथ्यौँ, तर त्यो सामान्य तरिकाको हुन्थ्यो। अब हिजो आज चाहिँ यिनीहरूको अलिकति फरक माहौल भएको छ, अलिकति वेस्टर्न र इस्टर्न सभ्यता जोडिएको जस्तो पनि मलाई लाग्छ। अलिकति टिचरहरूको चाहिँ अलिकति डर त्रास त होइन, बाउन्ड्रीबाट चाहिँ अलिकति उम्केर आफूलाई मनमा लागेको कुराहरू व्यक्त पाउने अवसर उनीहरूलाई प्राप्त भएको जस्तो लाग्छ। टिचरभन्दा पनि बढी विद्यार्थी एक्साइटेड भएको जस्तो मैले 2-4 वर्षमा चाहिँ फिलिङ गरेको छु। हुन त अब केटाकेटी स्टुडेन्ट र टिचर नङमासु हो, विद्यार्थी नभई टिचर हुँदैन, टिचर नभई विद्यार्थी हुँदैन। यो दुई थरीलाई चाहिँ नि एउटा मध्यस्थ गराउने दिन हो जस्तो मलाई लाग्छ। राम्रै कुरा हो, पछिसम्म यसको सांस्कृतिक पक्ष चाहिँ चलिरहोस्, मेरो चाहिँ त्यही शुभकामना छ।
अब अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि नि एउटा गुरु र विशेष गरी विद्यार्थीको सम्बन्ध कस्तो देख्नुहुन्छ म्याम, कस्तो पाउनुहुन्छ यहाँ?
अब अहिले चाहिँ अलिकति कता कता नेगेटिभ पनि पाएको छु मैले। नेगेटिभ चाहिँ मैले यो अर्थमा पाएको छु कि हामी गुरुभन्दा पनि अहिले गुगल गुरु छ, अनि त्यसले गर्दाखेरि केटाकेटीहरूले अलिकति यो टिचरले पढाएको चिज जानेनौ भने बुझेनौ भने घरमा गएर नेट हेर्ने, नेटमा सर्च गरौँला आ भनेर अलिकति बिन्दास हुने टाइपको वातावरण चाहिँ मैले अलिकति केटाकेटीमा देखेको छु। सायद त्यो जमाना अनुसारको परिवर्तन होला, अब यसलाई नकार्न पनि मिल्दैन, किनभने दुनियाँ नै संसार गुगलको पछाडि दौडिरहेको बेलामा मैले यस्तो भन्नु त मै मूर्ख जस्तो हो। र यो अब म अघि नै भने नङमासु जस्तै हो, एउटाको यो चाहिँ नि परिपूरक भन्छौँ नि हामी, एउटा बिना अर्को हुँदैन। त्यसैले हुनपर्छ। मेरो विचारमा त गुरु पुर्णिमा 365 दिनै हुनुपर्छ, एक दिन मात्रै भएर हुँदैन।
अब आजको दिनलाई चाहिँ किन विशेष ठान्ने सर म्याम, किन मान्ने?
अब आजको दिनलाई विशेष किन ठान्ने मान्ने भन्दा पनि म चाहिँ मैले केटाकेटीपन र म जुन सोसाइटीमा म हुर्केँ, हाम्रो अलिअलि रिलिजियसलाई पनि हामीले नकार्न हुँदैन। अब वेस्टर्नाइजलाई पनि यो नराम्रो हो भन्न मिल्दैन। अब केटाकेटीहरूले पैसा उठाएर केक सेक किनेर ल्याएछन् होइन, अब त्यो केक यसै टुक्रा पारेर हातले चाटेर खानेकुरा नि आउँदैन, त्यसलाई त काट्नै पर्छ होइन। अब यस्ता कुराहरू अलिकति मिश्रित सभ्यता पनि छ। अब टिचर र विद्यार्थीबिच अलिकति नजिकिने बेला पनि हो, किनभने विद्यार्थीले पनि यो टिचर यस्तो खालको हुनुहुँदो रहेछ, उहाँभित्र भएको भावना यो मात्रै होइन रहेछ, योभन्दा बाहेक उहाँको यो पक्ष पनि रहेछ भनेर विद्यार्थीले पनि टिचरको बारेमा बुझ्ने र टिचरले पनि यो बच्चा अब भनौँ न सामान्य पढ्ने बच्चा ठिकै पढ्छ भने उसले गरेको क्रियाकलापबाट ए योसँग त यो ट्यालेन्ट रहेछ, यो प्रतिभा रहेछ भनेर बुझ्ने मौका, उनीहरूको प्रतिभा प्रस्फुटन गर्ने मौकालाई पनि हेरेको छु मैले चाहिँ।
कुराकानीको अन्तिममा छु, अन्तिममा के भन्नुहुन्छ म्याम यहाँ?
हजुर, अन्तिममा चाहिँ भाइ अब खास यस्तो यो गुरु पुर्णिमा मनाउने सभ्यता संस्कृति जस्तो हाम्रो मदर्स डे छ, फादर्स डे छ, टिचर्स डे छ, माता पिता र गुरु सबैभन्दा ठुला व्यक्ति हुन् भनेको छ। यो हिन्दू हाम्रो पुराणमा मात्रै होइन, यो वेस्टर्न इस्टर्न जतासुकैमा पनि यो तिन व्यक्ति माता पिता र गुरु चाहिँ सधैँभरि आदरणीय हुन्छन् होइन। यो आदरणीयलाई सधैँभरि आदरणीय नै बनेर हेर्नुपर्छ र टिचरले पनि छोराछोरीलाई पहिला छोराछोरी हेर्थे भने अहिले त झन् बालमैत्री एउटा फ्रेन्डसिपको भावनाले हेर्नु भनिएको छ।
यति बेला मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका एकाडेमिक कोअर्डिनेटर राजेन्द्र राई। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब आजको दिनलाई यहाँले चाहिँ कसरी लिनुभएको छ sir?
Specially it's for teachers भनेर जुन विद्यार्थीहरूले अर्गनाइज गर्नुभएको यो प्रोग्राम, म एउटा सेलिब्रेटेड पार्ट भएको कारणले गर्दाखेरि धेरै हर्ष उल्लास लागिरहेको महसुस भएको र विद्यार्थीहरूसँग एउटा रमाइलो क्षणमा धेरै लामो समयको अन्तरालमा तपाईँको पढाउँदै होइन विद्यार्थीसँगको एउटा हार्डवर्क गर्ने लामो समयपछिको यो एउटा समय बिताउँदै गर्दा विद्यार्थीहरूसँग एकदमै आनन्दित एउटा भन्नुहोस् न हर्षोल्लासका साथ इन्टरटेनिङको रूपमा र इन्जोयफुल मोमेन्टको रूपमा लिएको छु।
अब आज विशेष गरी गुरु पुर्णिमाको अवसरमा गुह्येश्वरीमा गुरु पुर्णिमा विशेष कार्यक्रम भइरहेको छ। अब यो मानेमा किन यी र यस्ता कार्यक्रम आवश्यक छ जस्तो लाग्छ सर? यहाँले के सोच्नुहुन्छ, के ठान्नुहुन्छ?
एउटा शिक्षक जसले विद्यार्थीको एकाडेमिक पक्ष, उसको इन्डिभिजुअल पक्षलाई ओभरअललाई हेर्दै बच्चालाई एउटा भोलिको future leader, future perspective leader बनाउनको लागि शिक्षकले हर तरिकाले सम्भव भएसम्मको सबै माध्यमहरूलाई प्रयोग गरेर ज्ञान, विवेक, बुद्धि गर्दै आउँदाखेरि यो दिनले शिक्षकलाई आफ्नो आत्मसन्तुष्टि दिने र मैले गर्नुपर्ने काम, मैले गर्नुपर्ने कर्तव्य यो रहेछ भन्ने खालको महसुस गर्ने र सोल सर्चिङको एउटा वातावरण बनाउने भएको कारणले गर्दाखेरि यसलाई मैले आफ्नो हृदयदेखि नै यस्ता प्रोग्रामहरू विद्यार्थीले एउटा शिक्षकलाई वा मैले एज अ विद्यार्थी मेरो गुरुवर्गहरूलाई गरेको खण्डमा शिक्षक र विद्यार्थी बिचको एउटा राम्रो सम्बन्ध विस्तार गर्ने र विद्यार्थीहरूलाई शिक्षकलाई शिक्षकको एउटा कर्मप्रति अझै उत्साहित उत्प्रेरित भएर लाग्नका लागि थप प्रोत्साहन दिने को रूपमा म यसलाई लिन्छु र आफूलाई यसको आजको एउटा पार्ट भएको रूपमा भाग्यमानी ठान्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
म सुयोग सत्याल, कक्षा 10 को छात्र। आज टिचर्स डे सेलिब्रेसन प्रोग्राम को म एउटा मेम्बर पनि हो। हाम्रो यो आज गुरु पूर्णिमाको उपलक्ष्यमा हामी चाहिँ आफ्नो टिचरहरूले हामीलाई वर्षभरि हामीलाई पढाउनुहुन्छ, लेखाउनुहुन्छ, नयाँ कुराहरू सिकाउनुहुन्छ। यसलाई नै सम्झेर उनीहरूलाई जुन आदर सम्मान त हामी वर्षभरि दिइहाल्छौँ, तर आज उनीहरूको लागि स्पेसल हामी मनोरञ्जनको रूपमा पनि हो र उनीहरूको महत्त्वको बारेमा हामी बुझ्नको लागि यो प्रोग्राम अर्गनाइज गर्दैछौँ। र यो अर्गनाइजको मेन मोटिभ चाहिँ उनीहरूलाई thank भन्नुको लागि हो। वर्षभरि हामीलाई धेरै कुरा सिकाउनुहुन्छ, पढाउनुहुन्छ।
मेरो नाम समज्ञा पौडेल हो। म कक्षा 7मा पढ्छु अनि मलाई एकदमै रमाइलो लाग्छ यो स्कुल पढ्दाखेरि। टिचर्स डे भनेको अब म टिचर्स डेको लागि जाऊँ। टिचर्स डे भन्नाले आज मात्रै मनाउने होइन, टिचर्स डे त होल इयर नै मनाउनु पर्छ। अनि अब जसो कि आज हामीले टिचर्सहरूलाई एकदमै राम्रोसँग रमाइलो पार्छौँ भने अरू वर्षको लागि पनि रमाइलो पार्न सक्नुपर्छ। हाम्रो पहिलो प्यारेन्ट्स भनेको मम्मी र बाबा हो भने दोस्रो प्यारेन्ट्स भनेको आफ्नो टिचर हो। त्यही भएर teachers are our gods, we need to respect them. अनि म स्कुलको लागि के भन्छु भन्दाखेरि जहिले पनि यस्तो प्रोग्राम भइरहोस् र एकदमै राम्रो होस्।
I'm Sidoma Tamang, student of Guhyeshwari Boarding High School, and today, as we know, we are organizing here Teachers Day, and it's been organized by grade 7, 8, and 9, 8, 9, and 10. And it's an immense pleasure for us to organize this program, and it's a medium through which we are showing our love and respect to our respected teachers. They have been supporting us and they have been helping us through everything, and we know that they will help us in our coming future also. And for a student, teachers and parents are very important. And today we are showing our love for our teachers, and it is also giving us a feeling of responsibility and unity. We are working as a same family over here, as a Guhyeshwarian, and we are showing and we are trying our best to do whatever, to present what we can do in front of everyone. And yes, thank you.
My name is Anupama Paudel. I am from class 7B. I read in this school from class 3. Today's program has a great role in our school because teachers are God for us, and we should respect our teachers. Teachers help us in our every steps of our lives. Teachers love us and sometimes they scold us also, but we should never hate them because they scold us for our goods. So for respecting that, we have put this program today, and we also like to thank our teachers for taking us great role in our life.
मेरो नाम सागर शाही, म कक्षा 7बाट आज यहाँ गुरुको बारेमा र गुरुको इम्पोर्टेन्टको बारेमा भन्न गइरहेको छु। र मैले आजको यो कार्यक्रममा अतिरिक्त पूर्णमा धेरै सहयोग पनि गरेको छु र धेरै धेरै राम्रो पनि लागेको छ मलाई, किनभने आज यहाँ गुरुआमा, गुरु सबैलाई यहाँ देख्न पाएको छु। सबैको मुहारमा हँसिलो र हँसिलोपन देखिरहेको छु। र यो गुरु पुर्णिमा हामीले जहिले पनि मनाउँदै आइरहेका छौँ। यो मनाउन एकदमै महत्त्वपूर्ण पनि छ, किनभने गुरुले नै हाम्रो मुहार फेर्न सक्छन्। उता अँध्यारो भएको धरतीलाई उज्यालो पार्ने नै गुरु हुन् र पहिलो आमा, पहिलो प्यारेन्ट्स आमा बुवा हुन् भने दोस्रो प्यारेन्ट्स गुरु बाबा, गुरुआमाहरू हुन्, गुरुआमा हुन्। हामीले आकाशमा उड्ने, धरतीमा गुड्ने सबै गुरुले गर्दा हुन्। गुरु नभइदिएको भए यो देशमा केही नै हुँदैन थियो होला। विज्ञानको आविष्कार नै गुरुले नै गरेका हुन्। गुरु नभइदिएको भए विज्ञानको आविष्कार हुँदैन थियो। विज्ञानको आविष्कार नभइदिएको भए हामी अँध्यारोमा बस्नु पर्थ्यो।